स्पेसल्ली सुर्खेतका साथीहरू, यो दोस्रो पटक भए नजिस्क्याउनु। अगर तपाईहरूको त्यो एम्बुसमाथि काउन्टर एम्बुस गरियो भने यो राज्य सरकारले तपाईहरूलाई रेस्क्यु गर्न असम्भव होला।
तिम्रै घरमा पर्न सक्छ, तिम्रै आमामा, बहिनीमा, दिदीमा, बाउमा पर्न सक्छ यो घटना। त्यति बेला तिमीलाई सहयोग दिने भनेको हाम्रो अभियन्ता हुन्छ, ज्ञानेन्द्र शाही हुन्छ, हामी जस्ता युवा हुन्छौँ। हाम्रो अभियन्ताहरूमाथि वज्रपात खस्छ नि, त्यस्तै कुनै दिन तिम्रो घर परिवारमा तिम्रो दिदी बहिनी आमा बाउलाई वज्रपात खस्छ नि, त्यो ज्ञानेन्द्र शाहीलाई सम्झिने थियो, लेखेर राख तिमीले।
जुन चितवनको भाइहरूले ज्ञानेन्द्र शाहीमाथि प्रहार गरे पहिला, आज त्यही चितवनको भाइहरूको फ्यामिलीलाई ज्ञानेन्द्र शाहीज्यूको रेस्क्यु टोलीले अक्सिजन दिएर बचाएको छ।
10 बजे रातिसम्म कसले तिमीलाई कति हजार दिएर चाहिँ बियर र मासु रक्सी खायो, जब टिल्ल पर्यो ज्ञानेन्द्र शाहीलाई तिमीले चाहिँ हात्तीलाई ढाम मारेर गौडा कुर्न पर्छ भनेर चाहिँ तिमीले गौडा कुरेर बस्ने
अभियन्ता जुन नितुजी हुनुहुन्छ, उहाँलाई पनि के चोटपटक लाग्यो भन्ने सुनेको थिएँ।
हाम्रो तनहुँमा पनि सम्पूर्ण युवाहरूलाई जाग्नुहोस्, प्लिज जाग्नुहोस्। अब त देश बनाउनुपर्छ, अब हामीले नबनाए कसले बनाउँछ?
दिन आउँछ बाबु, विचार गर। देश बदलिँदैछ, देश बदलाउने तिमी हामीले हो। कहिले इन्डियालाई बेच्न लाग्छन्, कहिले अमेरिकालाई, कुनै बेला हाम्रो धरती रहँदैन। जब कहाँ रहौँला हामी जब देशै नरहे। 2-4 लिटर पेट्रोल हालिदिएको भरमा, मासु र भात र बियर खाएको भरमा राम्रो काम गर्ने मान्छेको खुट्टा नतान युवा हो।
तसर्थ युवाहरूमा चेतना कहिले आउने? ज्ञानेन्द्र शाही किन र कसको लागि?
जो ज्ञानेन्द्र शाहीले अहिलेसम्म गरेका कामहरू या हाम्रो नेपाल हामी नेपाली टिमले गरेका कामहरू एकदम सही छन्।
उहाँहरू जुन जुन अहिले घाइते हुनुभएको छ, उहाँहरू चोटपटक लाग्नुभएको छ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
यो महिलाहरू हामी कमजोर भएर बसेको हुनाले पनि यो सबै यो घटनाहरू अगाडि बढ्दै गएको छ। महिलाहरू कुनै कमजोर छैनौँ।
नमस्ते मेकिङ नेपाललाई।
नमस्कार,
हजुरको परिचय।
धन्यवाद मेकिङ नेपाललाई। हाम्रो नेपाल हामी नेपालीको यो भीमाद नगरपालिकाको संयोजक म महेन्द्र कुमार श्रेष्ठ हो।
तपाईँ भीमा नगरपालिकाको हाम्रो नेपाल हामी नेपालीको संयोजक हुँदै गर्दा हिजोको घटनालाई लिएर तपाईँले कसरी समीक्षा गर्नुभएको छ एकचोटि बताइदिनुहोस्।
अब यो चाहिँ हाम्रो नेपाल हामी नेपालीको अभियानका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यू, जुन कि नेपाल सरकारले विगत कर्णालीको विगत ठाउँमा पनि नेपाल सरकारको पहुँच नपुगेको ठाउँमा चाहिँ उहाँले आफ्नो चाहिँ त्यो विकट ठाउँलाई चाहिँ यो अहिले सङ्कटको घडीमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई केही राहत महसुस होस् भनेर औषधि उपचारका सामग्रीसहित अक्सिजन उत्पादन गर्ने मिसिनसहित लिएर जानुभएको, उहाँका नागरिकहरूले उहाँलाई भव्यताका साथ स्वागत गर्नुपर्ने ठाउँमा जुन आक्रमणकारीले आक्रमण गर्यो त्यो चिजको सदुपयोग त त्यो आक्रमणकारीका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि सदुपयोग गर्नुहुन्थ्यो होला, उहाँहरूलाई पनि लाभ मिल्थ्यो होला। उहाँहरूले यदि त्यो गर्न सक्नु भएन, आक्रमण स्वागत गर्न त सक्नु भएन, आक्रमण नगरिकन मौन बसिदिएर सहयोग गर्नुभएको भए पनि त्यो विगत ठाउँलाई चाहिँ एउटा त्यहाँका गरिब चाहिँ विपन्न परिवारले त केही राहत पाउँथ्यो होला। र मैले के भन्न चाहन्छु भने हामीले नेपाल सरकारको ध्यान नपुगेको ठाउँमा, विगत ठाउँमा हाम्रो नेपाल हामी अभियानका अभियन्ताहरूले खान नपाउने र भोका औषधि उपचार नपाउनेहरूलाई अहिले चाहिँ थोरै भए नि सहयोग गर्दै आइरहेको बेलामा उहाँहरूले त्यो आक्रमण गर्नुभयो र हाम्रो केन्द्रीय संयोजक लगायत अरू त्यहाँ जानुभएका टिमहरूलाई उहाँहरू त्यो प्रति म खेद प्रकट गर्दछु। र अहिलेको प्रशासनले पनि त्यहाँ ज्ञानेन्द्र शाही जानुभएको छ, त्यहाँ यस्तो राहत बाँड्न यस्तो सामग्री लिएर जानुभएको छ भन्ने केही समाचारहरू त पहिलेदेखि नै प्रचार भइराखेको, उहाँहरूले पनि प्रशासनले पनि ज्ञानेन्द्र शाही यदि नेपाली नागरिक हुन् भने, अभियन्ता हुन् भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरूले प्रशासनले केही सहयोगको तत्परता नदेखाउनु भएको र अहिलेका यो जुन बहुमतको सरकार भएको दम्ब चाहिँ र अहिलेको सरकारले आफ्ना कार्यकर्ताहरूलाई जुन अहिले हरेक नामले चाहिँ उहाँहरूलाई उस्काइराखेको र उहाँहरूलाई एउटा राहतको नाममा, एउटा सुविधाको नाममा आफ्नो कार्यकर्तालाई पोसेर उहाँहरूले बलियो बनाएर चाहिँ त्यो चाहिँ उफ्रिन पठाउनु भयो, एउटा अभियन्तालाई नराम्रो काम गर्नुभयो। यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि यो समाचार, यो सन्देश नराम्रो जाने, अन्तर्राष्ट्रिय समुदायमा यो चाहिँ सन्देश नराम्रो जाने भएको हुनाले नेपाली नेपाल सरकारकै बेइज्जत चाहिँ हुने अवस्था भएको हुनाले यो सरकारले पनि केही ध्यान दिनुपर्ने हो। र अभियन्ताहरूले पनि जुन केन्द्रीय संयोजकज्यू हुनुहुन्छ, मैले सानो भने नि सुझाव के दिन चाहन्छु भने हामीले काम गरिरहँदाखेरि हाम्रा पनि खुट्टा तान्ने, हाम्रा पनि विपक्षका मान्छेहरू हुन्छन्। त्यस कारणले ती हाम्रै गुटमा भित्र पनि त्यस्ता मान्छेहरू घुस्न सक्छन्। सतर्क भएर सबै टाइम टेबल मिलाएर एउटा चाहिँ नियम बनाएर हिँडिदिनु हुन हामी अनुरोध गर्छु। र त्यस कारणले अब घाइते हुनुहुने केन्द्रीय संयोजक लगायत अरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र मेक इन नेपाल च्यानललाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
हजुरको परिचय।
नमस्ते, हाम्रो नेपाल हामी नेपालीबाट म माग्दै गाउँपालिका संयोजक राज गताने।
हजुर पनि हाम्रो नेपाल हामी नेपाली टिममा जोडिँदै गर्दा एउटा संयोजक हुँदै गर्दा तपाईँ एउटा युवा पनि हुनुहुन्छ। तपाईँ युवा भएको हैसियतले साँच्चै त्यो घटना किन घट्यो, घट्नुहुन्थ्यो कि हुन्थेन, अथवा त्यहाँका युवाहरूलाई, सुर्खेतका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यहाँबाट जानुहुने ज्ञानेन्द्र शाही हाम्रो नेपाल हामी नेपाली अभियन्ता उहाँ लगायत सम्पूर्णलाई म सुस्वास्थ्यको कामना गर्दै र त्यहाँका जुन हिजोको घटना घटाए उहाँहरूलाई म एउटा सन्देश दिन चाहन्छु। उहाँहरूले आफ्नो मनमा एउटा नेपाल आमाका छोरा हुनु भने छातीमा हात राखेर सोच्नुहोस्, मैले गलत गरेछु कि सही गरेछु भनेर। तपाईँले जन्म दिने आमाको एउटा दिमागमा राखेर मनमा राखेर जन्म दिने आमाको कसम खाएर भन्नुहोस्, तपाईँले सही गर्नुभयो गलत हिजो कसको चाहिँ आधारमा कसले चाहिँ तपाईँलाई चाहिँ के अरे उधिएर गर्नुभयो र त्यो कसरी कुन ढङ्गले गर्नुभयो त्यो हामीलाई अझै जानकारी भएको छैन र तपाईँलाई चाहिँ कसले लगायो भने पनि हामीलाई जानकारी भएको छैन। र म तपाईँलाई के भन्छु भने ज्ञानेन्द्र शाही कुन ठाउँमा गलत थिए? कि ज्ञानेन्द्र शाहीले भोको पेट के नाङ्गो शरीर ढाकिदिनु, कि तपाईँको घर घरमा गएर तपाईँको समस्या बुझ्नु, नेपाल सरकारले दिनुपर्ने सबै सुविधा दिनु, जनतालाई युवाहरूलाई जागरुक गराउनु, युवाहरूलाई राम्रो बाटो देखाउँछु, विदेश खाडी मुलुक गएर चाहिँ काम गर्नबाट बचाउँछु, यो देशलाई राम्रो दर्शन मार्ग दिन्छु भने गलत थियो? ज्ञानेन्द्र शाहीले के गलत गरेको थिए? आज नेपाल सरकारले गर्नुपर्ने दायित्व उहाँले गर्नुभएको छ। घर घर जिल्ला जिल्लामा अक्सिजन बाँड्दै हिँड्नुभएको छ। उहाँले हजारौँ अक्सिजन लुकाएर राखेको उहाँले चाहिँ निकालेर खोजेर ल्याएर चाहिँ हामी बिच टक्राउनु भएको छ। हरेक हस्पिटलमा लुटिरहेका थिए, तिम्रै बा आमा लुटेछन्। म यति भनिदिन्छु कि आज हाम्रो अभियन्ताहरूमाथि वज्रपात खस्छ नि, त्यस्तै कुनै दिन तिम्रो घर परिवारमा तिम्रो दिदी बहिनी आमा बाउलाई वज्रपात खस्छ नि, त्यो बेलामा तिमीले प्रशासन होइन, नेपाल सरकार होइन, हाम्रो अभियानलाई सम्झिन्छौ, ज्ञानेन्द्र शाहीलाई सम्झिने छौ, लेखेर राख तिमीले। तिमीलाई सही गरे जस्तो लाग्छ? 10 बजे रातिसम्म कसले तिमीलाई कति हजार दिएर चाहिँ बियर र मासु रक्सी खायो, जब टिल्ल पर्यो ज्ञानेन्द्र शाहीलाई तिमीले चाहिँ हात्तीलाई ढाममा गौडा कुर्न पर्छ भनेर चाहिँ तिमीले गौडा कुरेर बस्ने दिन आउँछ बाबु, विचार गर। देश बदलिँदैछ, देश बदलाउने तिमी हामीले हो। अब पनि सचेत भएन भने यो देश अहिले कहिले इन्डियालाई बेच्न लाग्छन्, कहिले अमेरिकालाई, कुनै बेला हाम्रो धरती रहँदैन। जब कहाँ रहौँला हामी, जब देशै नरहे, हाम्रो देशै नरहेपछि हामी कहाँबाट रहन्छौँ? तिमीले आत्मामा हात राखेर चाहिँ साँचो सोच। अब त हिजो त रक्सी खाएको थियो होला, अहिले सोच कि मिडिया मार्फत भन्छु, तिमीलाई यदि कुनै गुनासो छ हाम्रो अभियानमाथि, ज्ञानेन्द्र शाहीमाथि तिमीलाई केही गुनासो छ भने मिडिया छन्, मिडियामाथि आएर एट्याक देऊ, मिडिया मार्फत आएर बोल तिमी के छ गुनासो। होइन भने 2-4 लिटर पेट्रोल हालिदिएको भरमा, मासु र भात र बियर खाएको भरमा राम्रो काम गर्ने मान्छेको खुट्टा नतान युवा हो। अझ त जागरुक हौ, अब त पढेछौ, शिक्षित छौ, भोलि तिमीमा पनि घुमिफिरी तिमी पनि आउने समस्या हो। नेपाल सरकारले कसैलाई छोड्नेवाला छैन लुट्नमा, लुट्नमा कुनै कसर छोड्दैन, बुझ्यौ? के दिएछ अहिले सोच एकचोटि, के दिएछ यो महामारीमा, दोस्रो महामारीको कहरमा नेपाल सरकारले के तिमीलाई के दियो, के व्यवस्था गरायो? अक्सिजन नपाएर दिनमा हजारौँ मान्छे मरेछन्, तिम्रै ठाउँमा भोलि तिम्रै घरमा पर्न सक्छ, तिम्रै आमामा बहिनीमा दिदीमा बाउमा पर्न सक्छ यो घटना। त्यति बेला तिमीलाई सहयोग दिने भनेको हाम्रो अभियान त हुन्छ, ज्ञानेन्द्र शाही हुन्छ, हामी जस्ता युवा हुन्छौँ। तिमीलाई के दिएछ नेपाल सरकारले? ओट नढाक, कहिले पनि राज्यको ओट, सरकारको ओट नढाक। म यही भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।
हजुरको परिचय।
नमस्ते, म विष्णुभक्त खनाल, हाम्रो नेपाल हामी नेपाली अभियान तनहुँ जिल्ला संयोजक।
हजुर, तनहुँ जिल्लाको संयोजक हुँदै गर्दाखेरि आज हाम्रो देशको यो दोस्रो कोभिड चल्दै गर्दा, यो लकडाउन चल्दै गर्दा जनता भोकले शोकले हरेकतिरबाट छटपटिराखेको अवस्थामा हिजो ज्ञानेन्द्र शाहीलाई जुन आक्रमण हाम्रो कर्णाली प्रदेशका जनताले युवाहरूले गरे, के साँच्चै यो गर्नुपर्ने अवस्था थियो र तपाईँ एउटा संयोजकको हिसाबले प्रश्न बताइदिनुहोस्।
It is better to die than be a coward. म एउटा आर्मी फिल्डको 17 साल म आर्मी एक्सपिरियन्स, सेक्युरिटी फिल्डमा एक्सपिरियन्स भएको मान्छे। पछाडिबाट झुक्क्याएर एम्बुस गर्दै हुनुहुन्छ साथीहरू, स्पेसल्ली सुर्खेतका साथीहरू, यो दोस्रो पटक भए नजिस्क्याउनु। अगर तपाईँहरूको त्यो एम्बुसमाथि काउन्टर एम्बुस गरियो भने यो राज्य सरकारले तपाईँहरूलाई रेस्क्यु गर्न असम्भव होला। र तसर्थ युवाहरूमा चेतना कहिले आउने? ज्ञानेन्द्र शाही किन र कसको लागि? हेर्नु, विगतको चितवनको घटना हेर्नु, जुन चितवनको भाइहरूले ज्ञानेन्द्र शाहीमाथि प्रहार गरे पहिला, आज त्यही चितवनको भाइहरूको फ्यामिलीलाई ज्ञानेन्द्र शाहीज्यूको रेस्क्यु टोलीले अक्सिजन दिएर बचाएको छ। र हामी किन के को लागि छौँ? हामी पनि यही राजनीतिक पार्टीकै कार्यकर्ता त हौँ। भोट हाल्ने ठाउँ, भोट हाल्ने समय त्यो आफ्नो ठाउँमा छ। अहिले त हामीले समाजसेवा गरिरहेका छौँ। आजको यो विषम परिस्थितिमा सम्पूर्ण पार्टी, सम्पूर्ण युवा सङ्घ, सम्पूर्ण कार्यकर्ताहरू एक ठाउँमा भएर, एकजुट भएर यो समाजको यो विसङ्गति, समाजमा जो आज यो विषम परिस्थिति, जो महामारीलाई हटाउन पर्ने सिचुएसनमा उल्टो एउटा ज्ञानेन्द्र शाही एउटा नेपालको लागि बुद्ध हो, इन्डियाको लागि महात्मा गान्धी जस्तो यस्तो महान व्यक्तित्वहरूलाई हामीले सुनियोजित ढङ्गले बार बार अट्याक गर्नुको पछाडि रहस्य के छ? युवाहरू, हामीमा कहिले चेतना आउने? तसर्थ म यो विषयमा धेरै बोल्न नचाहिकन कुनै कतिपय कमजोरी हाम्रो पनि होला। एउटा एसओपी हुन्छ, स्ट्यान्डिङ अर्डर प्रोसिजर, जो सुरक्षा निकायभित्र हुन्छ। हामी कुन ठाउँमा कति बेला जाने प्रोग्राम पहिले फिक्स गरेर जानुपर्छ। त्यसको लागि कसरी आफूले आफूलाई कसरी सुरक्षित राख्ने त्यो विषयको जो सुरक्षा विभागको निर्देशन अनुसार कतिपय कमी कमजोरी हाम्रो पनि होला। जो केन्द्रीय जो कार्यालय ललितपुर काठमाडौँको जो केन्द्रीय सदस्य कोर कमिटीका सदस्यहरूलाई म यो ध्यानाकर्षण गराउन चाहन्छु कि हामी कतै पनि मोबिलाइज हुन्छ, त्यो मोबिलाइज हुनभन्दा अगाडि सुरक्षा विभागको जो दिएको निर्देशन पालन गरेर हामी त्यो सुरक्षा विभागको निर्देशन अनुसार हामी आफूले आफैलाई मोबिलाइज गरियो भने कतिपय यो अनसर्टेन घटनाहरूबाट हामी सुरक्षित रहन सकिन्छ। र सम्पूर्ण तनहुँ जिल्लावासीको यो हिजोको जो सुर्खेतको घटना भयो यसको लागि हामी खेद प्रकट गर्दछौँ र चौतर्फी संयमित रही चौतर्फी त्यहाँको सुर्खेतको स्थानीय जो प्रशासनलाई दबाब दिनको लागि हार्दिक आह्वान गर्दछौँ। हस्त धन्यवाद।
हजुरको अन्तिम भनाइ के छन् राख?
मेरो अन्तिम भनाइ के छ भन्दाखेरि हाम्रो अभियन्ता पनि हौँ र हामी अभियन्ताभन्दा पहिला यो देशको नागरिक हौँ, सच्चा राष्ट्रवादी हौँ। हामी यही देशको यहीँ जन्मेर यहीँ हुर्केर यो देशलाई माया गर्ने व्यक्ति हौँ। ज्ञानेन्द्र शाही अभियन्ताभन्दा पहिला यो राष्ट्रवाद छन्, यो राष्ट्रको छोरा हुनु नि। र उहाँलाई अब मैले डेमोक्रेसी देश भन्छौँ, हामी गणतन्त्र देश भन्छौँ, उहाँलाई अब न्याय र चाहिँ उहाँलाई इन्साफ कसले दिने भन्नेतर्फ हामी लाग्नुपर्छ। उहाँलाई न्याय दिलाउनु पर्छ र न्याय पाउनु भन्ने हामी यो आवाज उठाउँदै यो कार्यक्रम म है अन्त गर्छु। ल, धन्यवाद।
हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम केशव श्रेष्ठ, म तनहुँ जिल्ला समन्वय समितिको सहसचिव।
हिजोको जुन त्यो ज्ञानेन्द्र शाहीलाई जुन घटना घटाइयो, साँच्चै किन घटाइयो? तपाईँहरूको युवाहरूको पनि त्यहाँ भूमिका रहनुपर्नेहरू, ज्ञानेन्द्र शाहीलाई सुरक्षामा चाहिँ तपाईँहरूको युवाको पनि भूमिका रहनुपर्ने, तर सुर्खेतका युवाहरू अलिक चनाखो नभएका हुन् कि तपाईँहरूको तनहुँका जस्ता चाहिँ युवाहरू त्यहाँ अहिलेसम्म नभेटिएको हो कि यहाँ त्यहाँ चाहिँ युवा नै छैनन् तपाईँहरूको? हाम्रो नेपाल हामी नेपाली के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो संयोजक ज्ञानेन्द्र शाहीलाई जुन कुटपिट भयो सुर्खेतमा, एकदमै हामी विरोध गर्छौँ। जो कुटपिट गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र सुर्खेतका युवाहरूलाई पनि थाहा हुनुपर्ने हो, उनीहरू पनि शिक्षित छन् नि त, उनीहरूले पनि बुझ्नुपर्ने हो, सायद उनीहरू पढे लेखेका छन् के सही के गलत भनेर। जो ज्ञानेन्द्र शाहीले अहिलेसम्म गरेका कामहरू या हाम्रो नेपाल हामी नेपाली टिमले गरेका कामहरू एकदम सही छन्, देशको लागि एकदम राम्रो छ, हितको लागि छ। सरकारले गर्नुपर्ने कामहरू हामी युवाहरूले गरिरहेका छौँ, उनीहरूले पनि सोच्नुपर्ने छ। सही र गलत छुट्याउन नसक्नु नै एउटा यो त्यो युवाहरूको गल्ती हो। र ज्ञानेन्द्र शाहीलाई जुन कुटपिट भयो त्यो एकदमै हामी विरोध गर्छौँ। र अबको खण्डमा चाहिँ ज्ञानेन्द्र शाही अथवा कुनै पनि सर म्याडमहरूले कहीँ जानुहुन्छ भने उहाँहरूको सुरक्षाको लागि हामी युवाहरू खटिन तयार छौँ। जहाँसुकै हुन्छ भन्नुहोस् एकचोटि, हामी युवाहरू गएर खटिन पनि तयार छौँ। हामी देशको लागि ज्यान पनि दिन तयार छौँ र हाम्रो अभियानको लागि पनि ज्यान दिन तयार छौँ। र यति भन्दै गर्दा म जुन घाइते सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र हाम्रो तनहुँमा पनि सम्पूर्ण युवाहरूलाई जाग्नुहोस्, प्लिज जाग्नुहोस्, अब त देश बनाउनुपर्छ, अब हामीले नबनाए कसले बनाउँछ? हेर्नुहोस्, तपाईँहरू सबै हामी मिलेर गर्ने हो, यो अभियान हो, यसलाई हामीले मिलेर अगाडि बढाउनुपर्छ, हातेमालो गरेर अगाडि बढाउनुपर्छ। सम्पूर्ण युवाहरूलाई मेरो अनुरोध छ, प्लिज अब देशको लागि उठ्नुहोस्, देशको लागि उठ्नुहोस् प्लिज।
हजुरको परिचय।
नमस्ते, म कला राई, सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला समन्वय समितिको चाहिँ कोषाध्यक्षमा छु म अहिले।
हिजो ज्ञानेन्द्र शाहीलाई आक्रमण भएर त्यहाँ एकजना स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो जो महिला। साँच्चै महिलालाई किन आक्रमण भयो? तपाईँ एउटा महिलाकर्मी हुँदै गर्दाखेरि अब तपाईँको तर्फबाट महिलाहरूलाई कस्तो खालको आवाज लिएर आउनुहोस् भनेर सन्देश दिन चाहनु?
पक्कै पनि हिजो सुर्खेतमा चाहिँ हाम्रो नेपाल हामी नेपाली संयोजक आदरणीय ज्ञानेन्द्र शाहीज्यू लगायतका टिमलाई चाहिँ दुःखद घटना भएछ, उहाँलाई चाहिँ एट्याक भएछ। त्यसमा चाहिँ हामी एकदमै दुखित छौँ। मैले बिहानमा मात्रै हेरेँ, त्यो चाहिँ मैले चाहिँ हेर्ने बित्तिकै मलाई एक त सपना हो कि विपना हो जस्तो लाग्यो। यो अहिलेको घटना या पहिलाको मलाई अलिकति ठाउँमा पनि गाह्रो भयो र मैले बिस्तारै हेर्दाखेरि चाहिँ रिसेन्टलीको रहेछ र मलाई एकदमै दुःख लाग्यो। किन चाहिँ यसरी चाहिँ हामी अब हाम्रो नेपाल हामी नेपाली चाहिँ अब एउटा देशको लागि चाहिँ खटिराखेको युवा हो नि त, हामी युवाहरूमा चाहिँ यसरी किन चाहिँ पटक पटक एट्याक हुन्छ, यो चाहिँ अब अलिकति दुःखदायी छ। यसमा चाहिँ हाम्रो महिला अभियन्ता जुन नितु जी हुनुहुन्छ, उहाँलाई पनि के चोटपटक लाग्यो भन्ने सुनेको थिएँ। पक्कै पनि उहाँले चाहिँ अब छोड्नुहुन्न रहेछ कि अब लेडिजलाई पनि त्यसरी अब लछार पछार गर्दै त गऱ्यो होला, त्यही भएर त चोटपटक लाग्यो। उहाँले चाहिँ अब महिलालाई पनि छोड्नु थाल्नु भएन, यो चाहिँ एकदमै नराम्रो हो, एकदमै दुःखदायी कुरा हो। यसरी अब चाहिँ हामी चाहिँ चुप लागेर बस्न चाहिँ हुन्न म भन्छु सबै। त्यही भएर अब युवाहरू मात्रै होइन, हामी सम्पूर्ण महिलाहरू पनि जहाँ जो जो जहाँ छौँ त्यहाँबाट हाम्रो आवाज बुलन्द गरौँ, हामी पनि हातेमालो गरेर सँगै लडौँ, यो हाम्रो अधिकारको कुरा हो भन्न चाहन्छु। र उहाँहरू जुन जुन अहिले घाइते हुनुभएको छ, उहाँहरू चोटपटक लाग्नुभएको छ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यही भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
हजुरको परिचय।
नमस्ते, म शिला गौतम, हाम्रो नेपाल हामी नेपालीबाट।
तपाईँ पनि एउटा यही तनहुँ जिल्लाको भीमा नगरपालिकाको एउटा हाम्रो नेपाल हामी नेपाली टिममै हुनुहुँदो रहेछ। तपाईँ पनि एउटा चाहिँ युवा हुनुहुन्छ, जोस जाँगर लिएर चाहिँ आएको देख्यौँ। साँच्चै हिजोको दुःखद घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ? अबका युवा महिलाहरूलाई, युवा पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त के अरे ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण घाइतेहरूलाई चाहिँ दीर्घ स्वास्थ्यको शुभकामना। के भन्न चाहन्छु भने हिजोको घटना कसैले पनि राम्रो काम गरेको यो कसैले पनि देख्न नसक्ने, राम्रो काम गर्नेको लागि सबैजनाले खुट्टा तान्ने मात्रै छन् यहाँ। जहिले पनि यस्तो भनौँ न राम्रो काम गर्नेलाई कुटपिट गर्ने अनि आक्रमण गर्ने अनि भन्छ डर तरास दिने यस्तो काम गरिरहेका छन्। हामीहरू डराउनु हुँदैन, हामी युवाहरू भएर हामीहरू डराउनु हुँदैन। सबैजना उठौँ जागौँ, के राम्रो के नराम्रो त सबैलाई थाहा छ नि। किन युवाहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नै पर्छ। र अनि महिला हिंसा गर्ने मान्छेलाई पनि यो हामी महिलाहरू कमजोर छैनौँ, हामी सबैजना जागौँ उठौँ। यो महिलाहरू हामी कमजोर भएर बसेको हुनाले पनि यो सबै यो घटनाहरू अगाडि बढ्दै गएको छ। महिलाहरू कुनै कमजोर छैनौँ र घर परिवारले टर्चर दिन्छन् भन्ने त्यो पनि थाहा छ, तर अब टर्चर दिएर पनि सहेर बस्न सक्ने छैनौँ हामी महिलाहरू। सबैजना उठौँ जागौँ, अब डराएर लुकेर तर्सेर बस्ने अब जमाना छैन। त्यसैले हामी महिलाहरू एकजुट भौँ, कुन ठाउँमा कस्तो ठाउँमा कतिखेर उठ्नुपर्छ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हस् त यही भनेर मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हजुर, सम्पूर्णलाई हाम्रो तर्फबाट पनि धन्यवाद।
धन्यवाद। हस्।